दिन ढल्दै गयो। 70 वर्षीय गोठालोबा वीरमान घरती छेत्री बेलुकाको गोठ धन्दामा लाग्नुभयो। 70 वर्षका वीरमान बा लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँका स्थानीय किसान हुनुहुन्छ। आज हामी उहाँकै गोठमा बास बस्नेछौँ।
बाबु पत्रकारहरू अब कृषि सम्बन्धी पत्रकारहरू आउनु भएको रहेछ। नेपाली उद्देश्य प्राप्त बोल्नु जान्दैन, तर माफ गरिदिनु होला।
होइन, ठिक छ, ठिक छ।
के गर्ने त अब तपाईँहरू आइपुग्नुभयो। अब बेलुका पाखा लाग्यो, अब बास यहीँ बस्ने, खानापिना जे भएको आफ्नो गोठमा, अब घरमा गाउँमा जस्तो भए छरछिमेकीसँग माग्ने किन्ने गर्छ, या किन भन्ने दोकान छैन, खोज्छ त्यही आफ्नो गोठको लागि ल्याएको त्यही पकाउने खाने बाबुहरू के गर्ने त
ल, बासँग के छ त आज खानेकुरा? तरकारी के बनाउनुहुन्छ?
खानेकुरा तरकारी मुला छ अनि फर्सी छ, माछा थियो, अहिले त्यो गाल्दाखेरि पाक्दैन, रातै भुँडी लाग्छ, यिनीहरू खानु पर्ला नि बाबु तरकारी।
ल ल, हामीसँग दुध पनि छ।
यहाँ दुध छ, दुध टान्नै छ,
ल, भनेपछि फर्सी पकाउने?
हुन्छ हुन्छ बाबु, फर्सी छ।
ल बुवा, ल फर्सी।
अनि यो मुला पनि छ। अब अरू त दालको त्यसरी इलिम हुँदैन घरतिर, अनि त्यो रातो दालमा अलिक खानु मन लाग्दैन, त्यो पहेँलो खालको मिठो हुन्छ। त्यो सिधीमिधी गाउँको दोकानतिर ल्याउँदैन, आफ्नो बारी अलिअलि भएको मस्याङ दालहरू ल्याएन क्यारे।
अब गफ गर्दै सुरु गर्दै गरौँ बुवा। बाहिर केही धन्दा छ अरू बाँकी?
अब छैन बाबु, भैँसी सबै आएर सुतिसक्यो, आज बाँधेन भोलिदेखि बाँध्नु पर्ला।
सबै आयो भैँसी, कुनै छुटे छैन?
सब छुट्टै छैन आयो। अब भान्सा गरौँ त बाबु, चामल सामल यसो ओहिरहनु पर्यो है बा। ल
सुरु गर्नु पर्यो। अब हामी त हेर्ने हो, केही आउँदैन। हामीले केही गर्नुपर्ने छ भने भन्नु,
अब पर्दैन, यो भात आगोले पाकिदिन्छ, तरकारी काट्ला त्यति हो।
काटकुट गर्नुपर्ने केही छ भने
काटकुट त अब यहाँ अलिअलि सुगुरीको खाने भए त्यो छ क्यारे, अरू कति खान्छ होला है हामी तिनजनाले।
हामीलाई धेरै पर्दैन बुवा।
यो मेरो
हो, तपाईँकै जति हाले हुन्छ हामीलाई।
दुईजनालाई यतिले पुग्छ, पुग्छ होला।
पुग्छ पुग्छ पुग्छ, धेरै खाँदैन, फेरि फाल्नुपर्छ।
हो फाल्न त उसले पाडाहरूले भैँसीले खाइदिन्छ।
त्यही पनि यो अब चामल भनेको त महत्त्वपूर्ण कुरो हो नि।
पहिले त कहाँ खान पाउने, अहिले त जमाना त धेरै परिवर्तन आयो नि बाबु।
त्यही त।
सबभन्दा पहिला ठुलो अनकाल पर्दाखेरि हाम्रो बाउले जहाजमा अमेरिकाबाट जहाजमा ल्याएको चामल भनेर पोखरा 5 रुपियाँमा पाथीमा बाउले गाउँले गएर बोकेर ल्याएको। त्यहाँदेखि अनकाल पऱ्यो, के भन्छ भैँसी जान्छ जस्तो मकै यति यति लामो रातो, त्यो पनि ल्याएर खायो।
त्यतिखेर याद
आजभोलि त केही ऊ छैन, पैसा त्यो बेला पैसा पाउने थिएन। आजभोलि त पैसा त एउटा गरिबसँग पनि 1000 1200 1500 3-4 हजार पैसा गोजीमा टुट्दैन। त्यो बेला कहाँ पाउँछ?
हो।
एक ठाउँमा चाहिँ बाख्रा
बुवालाई गफ गर्न पाएपछि चाहिँ बुवालाई मजाले है यो पखाल्दै गफ गर्दै गरौँ बुवा,
ल ल त नि है, त नि भरे आन्द्रा चुँडिन्छ फेरि।
नत्र आज भात खान ढिलो होला जस्तो छ। पखाल्ने ठाउँ चाहिँ यता छ बुवाको। पानी धेरै टाढा रहेनछ बुवालाई, सजिलो त्यही भयो होइन?
म पाइपमा जोडेर ल्याएको छ, पाइपबाट निकालेछ। त्यो खोलाको पानी त आउँछ ए जताततै, यहाँ नजिकै थियो। दुई कोइला त्यो हावा जिनिसको पाइप ल्याएर कान्छाले फेरि पाइप जोडेर हो मूलको पानी, मूलको पानी त खारा पानी रहेछ। त्यो पानी यहाँ छोडेको चाहिँ पहेँलो ऊ त्यो पानी बगेको ठाउँमा त त्यस्तो पो हुँदो रहेछ।
कति पानी धुने बुवा?
कति पानी धुनुपर्छ?
यो त हाम्रो लोकल धेरै धुनु पर्दैन बाबु।
ए, यो चाहिँ हाम्रो लोकलै चामल हो।
यही खेतको हो चामल पनि।
अहिले हामी जुन खेतमा बसेका छौँ त्यही खेतको चामल, धानको चामल भनौँ न।
चामल त्यही हो ओइ तँ हिँड्ने नानी चाहिँ कहीँ गए म त्यो कोदा गाँसी पुग्यो।
ल भाउजूले नारिपा लिएर आइदिनु भयो जस्तो छ है।
त्यो चाहिँ क्रिम हो बदल हो जाऊ वहीँ यहाँ तादालाई बदल चाउरे लामो क्वालाजी बी बदल।
के भन्नुभयो नेपालीमा भन्नु न।
ए त्यो यो गोठ सार्दाखेरि यो त ताता ल्याउ भने बदलो पग्लिँदो रहेछ।
ए
त्यही भएर यहाँ दुध हालेर ल्याएको चिसो दुध छाउ म।
ल उहाँ चाहिँ हाम्रो बाको भाइ बुहारी पैँचो रक्सी तिर्न आउनुभएको। अब त्यो रक्सी पैँचो लगाएर कसलाई खुवाएको भनेर चाहिँ नभनौँ है भाउजू। ल बाले फर्सी लिएर आउनुभयो। फर्सी घरकै
घरकै बारीमा, तर खेत माथि खेतको बारीमा त्यहाँ पनि यस्तै थारो छ, त्यहाँ बारी छ। म त बार बार नै हैरान, गौँडा पर्खा लाउनु सक्दैन।
जताततै बार्नुभयो।
अलि हड्डी खालको रहेछ र साह्रो हुन्छ। यो आजनमा कुखुरा काटे जस्तै गर्न, कुखुरा हड्डी काटे जस्तै गर्नु पर्यो यो।
ल चट्ट अचानमै राखेर होइन।
आउँदैन नि, यसरी किन्नै सक्दैन।
ल फर्सीलाई मार हान्न थाल्नु है बाले। चट्ट ल
किन उछेर
खतरा खतरा खतरा। ल हातमा लाग्ला है बुवा,
लाग्दैन बाबु,
बानी परे।
बानी त परेछु। यो
त्यो चाहिँ बुवाको किचन ऱ्याक हो।
भरे पाडाले खान्छ भैँसीले।
गोठमा बस्दाखेरि तरकारी के के हुन्छ बुवा तपाईँहरूको गोठालोको?
गोठामा त तरकारी त आजभोलि न्युरो पाला छैन, खले न्युरो भन्छ।
ए
अनि फागुन लगाएपछि ए धन्नै यो मेरो खेतको यो पलेरो यो बारी सबै त्यो खले न्युरो भन्छ।
ए
अनि यही माथि यो कुनादेखि दुधे न्युरो, अनि यो कायरे न्युरो भन्ने हुन्छ, अनि पारे न्युरो
तरकारी
तरकारी माथि लेखमा गए अनि ठोस्ने पाउँछ।
ए
कुरिलो, सुरिलो, या कुरिलो खिरुलो, यहाँबाट माथि गएपछि कुरिलो पाउँछ, खिरुलो पाउँछ।
कुरिलो पनि पाउँछ लेकमा।
अनि जेठ 15-20देखि त्यो घुँडे टुसा, घुँडे टुसा जति भने नि पाउँछ बाबु।
मिठो के हुन्छ बा?
टुसामा सबभन्दा मिठो त्यो सोला भन्ने मेसु भन्ने हुन्छ। निगालो पनि धेरै थरीको हुन्छ। राम्रो भयो त्यो गरेको। सोला, मेसु, प्लमा, चिप्ले भन्छ, प्लमासँग चिप्ले भन्छ नेपालीमा। मालिङ्गे वामा भन्छ गुरुङ भाषामा, वामा मालिङ्गे। अनि घुँडे दुई थरी घुँडे, चुया नगर्ने घुँडे एक थरी, चुया गर्ने घुँडे एक थरी। चुया नगर्ने झिगारे भन्छ, चुया गर्ने छुमा भन्छ। अनि तिते, टुसा नखाने तिते यहीँ बुढो छ, त्यो त बेसीतिर बस्छ।
तरकारीलाई जे होस् बुवा टेन्सन हुँदैन है।
पाउँछ तरकारी। गाउँमा हुनेहरूले त के पाउँछ बिचराहरू, खोज्नु नगए। हामी जङ्गलमा हिँड्नेहरू त त्यो जहाँ गयो त्यहीँ तरकारी। यता गयो न्युरो आउँछ, उतापट्टि गयो टुसो आउँछ, यता खोज्यो कुरिलो पाउँछ। कुरिलो चैतदेखि जेठसम्म हुन्छ।
गफ गर्दा गर्दै भात यता फ्याट्टै पाकिहाल्यो होइन बा?
पाकिहाल्छ, राम्रो हुन्छ। गोठमा त सधैँ एकै ठाउँमा बस्ने ठाउँ होइन, एउटै खाने पनि होइन, कहिले केही खाइरहन्छ, कहिले केही पाउने बेला त्यही चामल पकायो खायो। अब उसले ढेँडो गरिब भयो, चामल साउ भयो, पिठो पाउँदै पाउँदैन। घट्टामा खोज्नु गयो पाउँछ, कहिले कहिले अलिअलि आफ्नो मागे पिउनुलाई पनि लाई पिनिदिन्छ।
अब यति धेरै भैँसी पनि धान्न पर्यो बा है।
त नि
अब पाडापाडी छन्, पाडापाडीलाई पनि हेर्नु पर्यो।
पऱ्यो पऱ्यो,
अब भैँसी पनि दिनको एकचोटि कहाँ छ त खोज्नु त पर्यो, परेन त?
पर्छ। अब त अब आजसम्म त उँधोली भनेर बाँधेन।
अनि पकाउन नि पर्यो, खान नि पर्यो, सरसफाइ नि गर्नु पर्यो, कसरी भ्याउने हो?
अब उँधोलीमा त पराल खाँदैन, त्यही घाँस अलिअलि हुन्छ जङ्गलतिर खेततिर छेउछाउमा। अब त बाँध्ने हो पराल, अनि बाँध्यो पराल, आफ्नोले मात्रै पुग्दैन, अर्कासँग पराल माग्यो, ब्याड मलेर लाने। ब्याड मलेर अब तिनवटा, एउटा मेरो, दुईवटा अर्को माथि दुईवटा, तल्लोको तिनवटा, छवटा, यहाँ मेरो सातवटा टाउका छ।
त्यो खुवाएर लाने हो।
यो खुवाउने अब चैत लाएपछि यो छवटा खुवाउँदा फागुन महिना कट्छ, चैत लाएपछि जाने माथि डाँडातिर जाने, 2-4 दिनपछि उता डाँडा पछाडि जङ्गलमा हो।
डाँडामा नि पकाउने आफै हो।
अब आमा नहुँदाखेरि त मै हो नि भान्सा गर्ने नि, आफूले पकायो जे काम पनि, तर माथि त अलिक सुविधै हुन्छ। यहाँ पनि आज हिजो आज सुविधै हो, भैँसी नबाँध्छ, भैँसी बाँधेपछि अब बिहान गोबर त्यत्रो भैँसी गोबर सोरेर फाल्नु पऱ्यो, बाँध्नु पऱ्यो, फुकाउनु पऱ्यो, दुहुनु पऱ्यो, अब फुकाउनु पऱ्यो, पाडा यता र उता धेरै उ हुन्छ नि एकजनाले त।
पकाउन झ्याउ लाग्दैन बुवा? झ्याउ लाग्दैन कति पकाउने दिनदिनै भनेर?
पेटको लागि भने पकाउनु पऱ्यो नि बाबु, झ्याउ ला भने
झ्याउ लाएर नि सुख भएर अर्को भए पो उसले पकाइदिएला भन्ने कुरो होइन।
हो त नि। यो अर्को भए पकाइदिएला भने पनि खानाले चाहिँ जाने यता पकाउँदैन भनेर खानु पर्दो रहेछ, परेपछि पकाउनु पऱ्यो फेरि, नपकाइ नखाइ हिँड्ने नसक्ने।
अब फर्सी कसरी पकाउनु त बुवा? यसमा के के मिसाउने?
यहाँ भट्टा अरू के छ र, त्यहाँ गुन्द्रुक के हो त्यो भेटे जस्तो लाग्यो निकालेको थियो, त्यो मिसाउनु पर्ला। आजभोलि यो खेततिर भट्टा पनि फल्दैन। गुरुङ भाषा क्लब अब भन्छ, कसा लाउने गेडा नहाल्ने। धेरै भयो यहाँ अहिले विकासी भट्टा भनेर यसरी हुन्थ्यो पहिले पहिले। यसो पनि त्यो हाम्रो लोकल भए राम्रै हुन्छ। यो विकासी त बेला उमेर सिधिएपछि यो पनि मान्छे जस्तो हुने रहेछ, आना जस्तो नहुने। 4 दामले 1 पैसा हुन्छ, 4 दामले 1 पैसा, 25 पैसाले 1 आना, 50 पैसाले 2 आना, 100 पैसाले 4 आनाको 1 रुपियाँ। अहिले हजुर भात पाक्यो, अब उतार्ने
भात के भयो? भात हेरौँ बुवा। खै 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 देखाउनु त। ल हाम्रो भात चट्ट रेडी भयो गोठमा।
राम्रै छ, पाक्यो। पाक्यो। अब तरकारी
तरकारी काटकुट गरेर भ्याइयो। तरकारीको के के छ हाल्नुपर्ने तयारी गर्नु पर्यो है बा।
हजुर म ल्याउँछु नि,
त्यो फेरि पखाल्ने भन्दाखेरि नारेपाली पखाल्नु होला है, पानी नै पखाल्नु। दुईटा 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 किल्ती सँगै छ।
अनि पखालिदिनु। चिया पकाएको तौक्यो यो
गोठमा बस्यो यही फाइदा हो, यता फाले नि भयो उता फाले नि भयो, ढुक्कै।
त्यति त ढुक्कै बुढो मान्छे किन उठेर हिँडेर यो त फाल्यो यहाँ पोसामाले यहाँबाट दुलो खान्थ्यो, ल त त्यो आलु खानेर पानी यसो गरेर तल त्यहीँबाट पखाइदिन्थ्यो।
अनि अनि को बाहिर गइरहेछ?
मैला नि त्यसलाई छेटोलाई। पछि छोरी आयो, यो बाउले कहाँ यहाँ पानी पारेर फोहोर गर्यो भन्छ, के फोहोर हुने त अब भन्यो।
फोहोर भयो भने होला। ओहो,
कहाँको फोहोर हुने त, पानीमा चाहिँ फालेछ, हागेको छैन मुदी छैन भन्यो।
हाम्रो भुटन त घिउ नै हुन्छ के अरे होइन बा?
घिउ हो बाबा, गोठमा त घिउ हो।
गोठमा आइसकेपछि कता तेल खोज्नु?
घरमा पनि त्यो मेरो नाति खाने लान्छ, बासी भात के के भुटेर खाँदाखेरि कतै पाहुना पास आउँदा घिउै लगाइरहेको छ। अरू प्रायः त त्यही दोकानेसँग कहाँबाट ल्यायो तिमीहरू यस्तो तेलको पोको कहाँ पाउँछ मिज्यू भनेर त तनाहरू दोकानेसँग सोधेको त हो, युक्रेनतिर रुसतिर बनाउँछ अरू नेला तेल।
तेल।
अहिले हो त्यो युद्ध भयो, रुस युक्रेनतिर बनाउँछ अरे, त्यहाँ युद्ध भयो, महँगो भयो, महँगो पनि भएको थियो नि त,
अब हामी त युक्रेन रुसमा बनेको तेल किन खाने?
किन खाने त।
हामी यहाँ आफ्नै गोठमा बसेको घिउ खाने।
तर यहाँबाट तोरीको तिज हुन्छ,
ल हेर्नु कति मजाको घिउ छ बासँग। ओहो, यो त प्योर जङ्गलको भैँसीको घिउ।
तोरी, तिल, औँठी, सुसी, कति तेल आउने काठहरू हुन्छ, उसी, यो बोरी बोरी पनि तेल मजासँग हुन्छ। पेल्नु तेल के खान्छ नेपालको मान्छे, त्यही पैसा तिरेर आफ्नो दुःख गरेर कहाँबाट तेल बनाएर खान्छ। पुरा पैसा कमाउँछ आजभोलि त्यही विदेशको
अब हाम्रो चाहिँ तेल भनेको यही घिउ हो हाम्रो भुटन।
पुग्छ होला नि है।
पुग्छ पुग्छ बुवा पुग्छ।
धेरै आएर भाँडामा लिची लाग्छ।
भाँडो पनि बेसी लाग्छ होइन, हामी त्यही तेल खाएर बसेका मान्छे नपच्ला फेरि।
पस्छ पस्छ।
अर्ग्यानिक हो नि त भाइ हो त फेरि। यो त भैँसीले नुन बाहेक केही पनि खाएको छैन यो जुन घिउ।
हाम्रो गाउँ दबाई भएको चाहिँ जडीबुटी घाँस धेरै हुन्छ। तल झरेपछि जडीबुटी हुँदैन दबाई। अब यो गाउँदेखि माथि गएपछि तिजु भने यो चिराइतो, अनि यो सिरकौली, सिरकुली, अनि कति थरीको दबाई हुन्छ।
त्यो सबै खान्छ यो भैँसीले।
सिरकुली अनि राजबिराजसम्म हुन्छ माथि आँगनमा नचिनेर पो।
ल अब भुटुन हालियो। अब के हाल्ने भयो यसमा?
अब हाल्ने हो लसुन र भट्टा।
यो चाहिँ लसुन र भट्ट भएको भाँडो,
मेरो
सिलौटो।
सिलोटो
कति मजाको हो, कति गोलो हो त नि कहाँ। ओहो, खोलाबाटै यो ल्याउनु भयो?
यो कर्कला ढुङ्गा माथि हामीले खानेको यो रुजी खोलाको यो लौरो, लौरो भन्छ के के भन्छ
लोहोरो चाहिँ लोहोरो, लोहोरो सिलौटो।
सिलोटो। आमा बसेर मैले धेरै जसो थाहा हुँदैन यस्तो के छ कस्तो छ भन्ने पनि। उल्टो पिसिदिएछ नि फेरि
सोल्टै हो भए टक्क त्यो थिचेर हाल्ने। अब यो चाहिँ भट्ट, भट्ट पनि हाल्ने भए
भट्टा भुटेर त्यो वेराउने। पहिले त यो जुनसुकै गुरुङ गाउँ त लेकतिर यो भट्टा नमिसाएछ केही नपकाउने, मासुमा भए
मासुमा पनि।
मासुमा त मिसाउँदैन भट्टा। गुन्द्रुक भट्टा
चाहियो चाहियो।
चाहियो। आजभोलि फल्दैन भट्टा पनि। यो समय के भएको छ के भएको छ।
अब यतातिर दाउरा होला कता होला, आगो बाल्न प्रयास गर, हुरुहुरु पार्नु पऱ्यो बाबु आगो।
दाउरा सिधो क्या बुवा?
ऊ त्यहाँ ले त बाबु, छेउमै छ यतापट्टिको।
कहाँ?
त्यो सानो सानोले तब भात पाकेर खान्छ,
ल जाऊ त लिएर आऊ। जाऊ लिएर आऊ, जाऊ बाबु, साह्रो राम्रो मान्छे।
तिउन पाकेर खान्छ। अब सानो सानोले बाबा भरे ठुलो त भरे राति बल्नुपर्छ। अब बुढो ढाड नचाहे ढाड भाँचिन्छ फेरि।
बुढो भन्ने मात्रै हो, फुर्ती कति छ बाको। रेडियो चाहिँ सुनिराख्नुहुन्छ होइन, समाचार सबै सुन्नुहुन्छ?
समाचार त सुन्छु म। नेपालको जति प्रधानमन्त्री भयो, जति गृहमन्त्री भयो, जति 47 48 सालदेखि म रेडियो पनि सबै कुरा मोटामोटी थाहा। त्यतै राख बाबु, घुरान पर्छ फेरि यता। त्यो राजनीतिक कुरा पनि आफू राजनीति पनि गर्दैन, पार्टी पनि छैन, थाहा हुन्छ।
त्यतै राख नि, यहाँ हाल्दै गर।
जो राम्रो छ त्यसलाई भोट दिने।
अहिले को राम्रो त बा? अहिले को राम्रो पार्टीहरू के?
कहाँ त्यो त को राम्रो हुने चाहिँ कोही राम्रो होइन नि। यो राम्रो भयो।
हो
नेपाली काङ्ग्रेसले 48 सालमा 105 सिट ल्याएको थियो, फुस्सो पारिदियो। 54 सालमा 115। नेपालमा त जनतालाई पचाएको त सबभन्दा ठुलो त माओवादी हो नि, 125 सिट ल्याएको।
हो हो,
काठमाडौँ क्षेत्र नम्बर 10वटा छ, 8वटा क्षेत्र माओवादीले जितेको। तिनीहरू पनि त्यस्तै भएर भयो जनताले पचाएन। हिँड्यो नि त त्यो प्रचण्ड आफै कुर्नु खोज्ने र त्यो के भट्ट रे, बाबुराम भट्ट, अनि यो के को डब्लु सबलु अझ के को पौलु भन्नेहरू, यो उपेन्द्रहरू के भन्छ यो त्यो बेलामा गृह ए वन मन्त्री भएको यो उपेन्द्र मातृका हो, उपेन्द्र
बाबुराम भट्टराई, सी मातृका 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 प्रसाद यादव टोयलेटमा थुन्या भन्ने होइन?
हो तिनीहरू के भएर के गर्ने बाबु। नेपालको नेताहरू त जनताले सबै बुझिसक्यो, नबुझ्ने त त्यही नेताहरू मात्रै हो।
अनि अहिले नयाँ आएको भनेको नयाँ आएको छ नि त अहिले त दल फेरि,
नयाँ के नयाँ हुने, त्यो एउटा दुईवटा सिट 5-10 सिट ल्याएकोले केही गर्दैन। त्यो त भोलि कतै मौका परे एउटा ठुलो पार्टीसँग मिसियो भने प्रधानमन्त्री के अरे एउटा साधारण मन्त्री पाउँछ कि भन्यो, झुन्डै हिँड्ने मन्त्री। तिनीहरूले मन्त्री ठुलो पोस्ट पाउँदैन,
त्योभन्दा सक्दैन,
सक्दैन, सक्दैन बाबु, तिनीहरू सक्दैन। त्यो एउटा राज्य मन्त्री पनि दिँदैन, आफ्नै पार्टीको दिन्छ। त्यहाँबाट जा लसुन हाल्ल भनेको त बाटो पाकेर त्यसमा बिर्सेर अब त्यहीँ नुन खोर्सानी पिसिदिने
बिर्सेछ। ठिक छ ठिक छ, गफमा है बा।
मात्रै त्यस्तो हुन्छ बाबु। तर नेता हाम्रो नेपालमा यो राम्रो त्यो राम्रो भन्ने होइन।
थोरै हाल थोरै हाल बाबु त हो फ्याँक्नु होला।
हेर बाबु, अहिले हेर्नुहोस् त, अब चितवन भरतपुर 2 नम्बर क्षेत्रबाट ऊ पत्रकार ऊ पर्साबाट कुनबाट बोल्थ्यो भने हाम्रो बुढीहरूले हेर्दो रहेछ त्यो च्यानल।
हो
ए न भन्यो, यसले त केही न केही न गर्छै होला जस्तो लाग्यो जनताले। अनि फेरि अहिले राजनीतिमा आयो स्वतन्त्र भएर, पहिले पनि जित्यो, गृहमन्त्री दियो माओवादीले। त्यहाँबाट दुई दुईवटा नागरिक भएको मान्छेले त यो नेपालमा यो हुँदैन भनेर फुस्सो पारिदियो। अहिले पनि फेरि दोबार चुनाव लड, पहिले 30,000 कि कति हो ल्याएको थियो, त्यतिले जितेको हो। त्यो त कति गर्ने 15-16 हजारै कति थियो पहिले पटक। दोस्रो पटकमा त फेरि 5,000 बढी ल्यायो नि त त्यो क्षेत्रमा। अब त त्यहाँ जनताले के गर्ने होला,
अब फेरि चुनाव हुने भयो।
चुनाव त हुन्छ अब के गर्छ के गर्छ त नै।
अब हेरौँ अदालतले के गर्छ। त्यही त मान्छेलाई धेरै आशा त थियो नि, आशा थियो, आशा जति सब।
तर देशमा यस्तो यस्तै छ। हजुर, अब गर्छ कि भनेर जिताइदिएको, तर भित्री त खोरो पो रहेछ। मैले पनि पच्याएको हो पहिले त्यो पत्रकार हुँदा पनि धेरै बोल्यो, कुरा गर्यो, छिटो त ठाउँ रहेछ गर्छ। ओ यो त पच्याएर दियो ट्याक्कै, अहिले चाहिँ जिताइदियो चितवन जिल्ला क्षेत्रबाट पनि भनेर आएको त। फेरि जितेर गृहमन्त्री पनि भएको भएको भयो। अब 28 करोड भन्ने कुरो यहाँको कुरो हो त। अब त्यस्तो मान्छेहरू उता भारतैमा सिधाइदिन्थ्यो, नेपालमा भएर बजेछ मान्छेहरू फाँसी दिन्छ नि। अहिले चाहिँ अन्तर्राष्ट्रिय के अरे मुस्लिम देशमा भए अस्ति नै नझुन्डाइदिने। अब बेसार हाल्यो, अब नुन हाल्ने बाबु।
सर के अरे यस्तै पोका पुन्तुरा हुन्छन् गोठमा होइन?
कता भेटेको थियो नुनको पोको त
अनि के सकियो के बाँकी छ के किन्नुपर्ने छ त थाहा हुन्छ नि,
थाहा त हुन्छ, थाहा हुन्छ बाबु। आमा जान्छ बोकेर ल्याउँछ,
हेरेर जानुहुन्छ।
यो छैन ऊ छैन। अब बेसार सिधिनु लागेछ कि
ए
नुन त अलिकति थियो, लाग्छ कि लाग्दैन, यो चाहिँ नभए त्यहाँ पोकै छु नुन त। अब भैँसीले खुवाउनु पर्छ
नुन त यहाँ नभई भएन,
नुन त, भैँसी मान्छे नुन त जसलाई पनि मान्छे त दिनदिनै हो, भैँसीले त हप्ता 10 दिन 15 दिनमा एकपालि दिने। झोल कति धेरै गर्ने हौ।
झोल अब ठिक्क तिनजनालाई पुग्ने बनाउनु पऱ्यो कि दुध पनि हुन्छ के अरे हुन त। यो हाम्रो सरले फेरि दुध खानुहुन्न,
नुन
फर्सीको झोल पनि हुन्छ क्या? फर्सीको झोल हुन्छ।
लेखा लेखमा त हुन्छ हौ, दाल
लेकमा जे जे हाले नि हुन्छ,
नहुने ठाउँमा त यही त हो बाबु।
मुछ्न पऱ्यो के अरे होइन बा?
अन्त नि दाल हुने ठाउँमा पो झोल दालको गर्छ, तरकारी फाल्टै भयो, गाउँतिर पनि गर्छ नि त। फेरि एउटा चिज खोज्नु पर्यो,
के के हरायो बा?
मसला। त्यो त थियो मसलाको पोको पुरानो, बिहानै सिधै दिएको। मान्छेले सुक्खा भोट्छ, छिटो त यो पानीले पाक्छ, तेलले पाकेको साह्रो हुन्छ मासुहरू त। कता यो त भेटे जस्तो गरेको थियो है हो।
मसला हो कि जिरा हो?
त्यही हो, जिरै हो,
मसलै भन्छ। म धनियाँ खाँदैन नि, गनाउँछ।
हो।
पिस्दा पर्ने पिस्नु नसक्ने, खाँदा पनि गर्ने धनियाँ त मैले खाँदैन।
ए ल ल,
के अरे इलिम गर्दैन, घरमा गर्छ धनियाँको इलिम त।
सिधै जिरा,
यो जिरा यो अहिले मेरो अर्कोले पोको पारेको चिज चाहिँ मैले चाहिँ खोल्नु सक्दैन, फेरि मिल्दैन। यो बायाँ हातले गर्दो रहेछ।
खुल्नु भयो त।
कति यहाँ हालेर राखेर
जिरा है,
जिरा
जिराको पोको खोलेर आफूलाई चाहिने जति राख्नुभयो, अनि अरू थन्काउनु पऱ्यो
अहिले त्यो झाल्ला भनेको त बिर्सिछ, त्यही लसुनै पिस्ने। अलिक चर्को गनाउँछ यो नजानेको
लसुन है।
लसुन अलिक बढी गनाउँछ, अनि त्यो झानेको अलिक कम कम नै गनाउँछ। यहाँ मैले अहिले त्यो
बुवा यो भुजा पनि राखिदिनु।
लगाएको पराल नबसाए चिसो हुने, पराल बसाए जाँदा पनि आफै झुन्डेर आउने।
पराल त अति तातो हुँदो रहेछ नि, हामी पनि त्यहाँ आनन्दसँग सुतेछौँ कि।
पराल त तातो वडाइ पनि हुन्छ परालले त। परालभित्र हामी सानो हुँदा परालको भारी भित्र खेल्यो, त्यहीँ सुत्यो। त्यो त गीत गाउँछ नि, बारीको पराल भारीमा लुकेर खेलेको के हो भनेर, त्यो पनि बाँगेर टिपेर खाएको भने के को गीत पनि गाउँछ नि मान्छेले। गण्डकीको तिरैमा बाँगेर टिपी खाएको के को भन्छ, देउराली उखेल्छ र बिजुकपुर खोला तारेर भनेर गीत
एउटा दुईटा गीत जाओ नि त बुवा, ल हजुरलाई सम्झना भएका यसो पुराना टुक्काहरू।
के गाउनु, बुढो भएको मान्छेले गीतै हुन्थेन नि भयो, तर अर्काले भनेको कुरा गरिराखेको मात्रै हो।
ए
फेरि ओखानमा आएर भनेको मात्रै, मैले कहाँ गीत गाउनु जाने।
मरमसला पनि हालियो
यस्तै हो गोठालोको खाना। होमस्टेतिर होटेलतिर गएको भए कति मिठो दिन्छ।
होटेलतिर। होइन बुवा,
भात मिठो त त्यही थकालीको मात्रै, अरूको त मिठो हुँदैन
होइन होइन, यही मिठो हुन्छ नि बुवा।
होइन कि। त्यो होटेलतिर होमस्टेतिर कि थकालीहरूको नेवारले पकाएको अलिक मिठो हुन्छ। म पनि कहिले कहिले त्यहाँबाट जान्छ। आजभोलि मान्छे खोर्सानी धेरै खान्न भन्छ, हामीले त पुरानो मान्छे खोर्सानी नुन तेल लाभै खानु मन लाग्छ।
सबै चाहियो होइन। कहाँ कहाँ पुग्न बा घुम्न?
मैले धेरै टाढा गएको छैन बाबु, यो त गोर्खातिर यो दरौसीको तिरसम्म पुगेछ, बलुवा भन्ने ठाउँसम्म, बार्पाको फितीसम्म। यता चाहिँ काशीतिर के भन्छ गुरुङ भाषामा कोहडा भन्छ, अनि नेपालीमा घान्द्रुक भन्छ। घान्द्रुकसम्म भ्रमण गएको छ यो च्याउले लगेर।
ए घान्द्रुक,
घान्द्रुक पुग्यो। सानोमा त्यो नुन बोक्न यही अहिले हिजो तपाईँहरू आउने बाटै अहिले बाटो त्यहीँ त्यो ठाउँ बजार आउने डमुलीदेखि त्यो हामी जाँदा डमुलीमा त खेत थियो क्या, केही जात बसेको घरै थिएन। हामी नुन बोक्नु जाँदा त्यही थाखोलाबाट थकालीहरू आएर यो गोठ भाकरीको गोठ बनाउने आउने जाने केही ढाक्रेहरू भन्छ क्या, नुन बोक्ने सानो ढाक्रेहरूलाई चाहिँ अब कोहीले रौसी खाने कोहीले चिया खाने, बाटोमा भोक लागेको बेला त्यसरी बस्थ्यो।
सिकाइदे।
कुन सालमा ल्याइदियो बन्दीपूर्ण थियो सदरमुकाम
काठमाडौँतिर पुग्न पुग्न होइन?
पुगेको छैन भयो। अनि त्यो डमुली सार्दाखेरि त गीत पनि गायो, सदरमुकाम डमुली सरेको बन्दीपुरे जिल्ला रन परेको भनेर गाइनेहरूले गीत गाएको सुन्थ्यो क्या रेडियोतिर। बन्दीपुर हो अब त्यो त पहिल्यैदेखि नेवारहरू व्यापार गर्ने बन्दीपुरकै सामान हाम्रै यो लमजुङतिर धेरै आउँछ। त्यो चाहिँ नारायणघाटबाट त्यहाँबाट बोटोलबाट पोखरासम्म हाम्रो नाकै त्यही पहिलो सामान ल्याउने नाका, नुन तेल जे पनि, अरू बाटो थिएन।
काठमाडौँ जान मन लागेन बा?
गाडी लाग्छ जानु मन लागे पनि।
काठमाडौँमा त अहिले फेरि बालेन छ, बालेनको सहर हो नि त काठमाडौँ।
बालेन साहस सार स्वतन्त्र भन्ने होइन, तर अब राख्ने टोली हो कि अर्को स्वतन्त्र छ,
अर्कै स्वतन्त्र, रवि लामिछानेको त पार्टी नै भयो ऊ त।
त्यो पनि त्यही पार्टीको स्वतन्त्र होइन, होइन त्यो फाल्टै स्वतन्त्र, ए साँच्चैको स्वतन्त्र,
होइन होइन, ऊ छुट्टै हो, ऊ चाहिँ साँच्चीकै स्वतन्त्र हो। यिनीहरूको त पार्टी भइहाल्यो नि रवि लामिछानेको।
ऊ उसको खुसीको स्वतन्त्र।
अब तपाईँले समाचार पनि पुरै सुन्नुहुन्छ बुवा होइन, देश विदेशको सबै जानकारी राख्नुहुन्छ।
हजुर हजुर
यसो कल्पना गर्नुहुन्छ होला कहिलेकाहीँ काठमाडौँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई, भनेअनुसार सुनेअनुसार के?
हजुर। काठमाडौँ त फ्याट फ्याट अब यो टिभी हेर्दाखेरि त देखेछ धन्नै साह्रो। अनि कुनै कुनै बेला त्यहीँ फेरि मैला भयो, गन्ध भयो, घिलो पनि त्यहीँ हुँदो रहेछ। टन्न सार पनि त्यहाँ चाहिँ जिल्ली र मिली त्यहीँ छ। पानी सार्नु पर्छ बाबु,
ल बाबु पानी सार।
यो जर्किन बिरुवा खोलेर साह्रै यता रोयो हो साह्रै भन्यो।
एकछिनमा पाकिहाल्छ।
त्योभन्दा ठुलो काठमाडौँ जस्तै ठुलो सहर त मैले इन्डियामा त देखेको छु नि बाबु।
ए इन्डिया त जानुभयो नि फेरि।
इन्डिया देहरादुनसम्म पुगेको छु।
ए
अरे गोरखपुर लखनऊ सहर भनिदिएको त काठमाडौँ धेरै ठुलो सहर हो।
हो नि।
त्यही बेलामा आजभोलि त नेपालमा यति भयो, त्यो 71 72 1971 72 सालतिर त 72 सालमा गएकोमा अनि फर्क्यो, भर्ती भएन, फर्केर आयो।
आमा हुँदाखेरि तपाईँ पकाउनुहुन्छ कि आमाले पकाउनुहुन्छ?
आमाले हो कहिले कहिले पकाइराख्नु, झोल राखिदिउँ,
राखिदिनु, अलिअलि चाहियो नि।
झोल अलिकति राख्यो भए म पनि झोलै चाहिन्छ, बाबु पनि झोलै।
अनि आमाले मिठो पकाउनुहुन्छ कि हजुरले?
मैले मिठो पकाउने भयो नि बाबु, छोरो मान्छेको त हात मिठो हुँदैन अरे।
हो र? मेरो आइमाईले त फेरि तैँले मिठो पकाउँछस् भन्छ त।
तपाईँसँग हाम्रो नि त्यही भन्छ, तैँले पकाउने तिम्रो तैँले पकाउनु मिठो हुन्छ भन्छ।
पकाइदिन्छन्।
मैले पकाउन मन लाग्दैन।
पकाउँछ भनेर त्यसो भन्दो रहेछ कि, मैले यसो बुझ्दाखेरि नि।
त्यो त फेरि उनीहरू पकाउन मन लागेर भनेको।
त्यति भन्यो भने पकाइहाल्छ कि भनेर बाठो भएको हो। हामीलाई थाहा छैन र कसले पकाउँदा मिठो हुन्छ होइन बा।
हजुर नि
यो चाहिँ नारेपा।
नारेपा
कति छ त हजुरको कोटा? यो यसको कोटा कति छ हजुरको?
कोटा यो त केही छैन, केही हुँदैन।
कति गिलास खानुहुन्छ एक दिनमा?
यस्तो मैले यो पुरै नसिदिने भने यो त रक्सी जस्तै छैन।
हो र? त्यो एक भाँडो?
म मिठो खान्छ, यस्तो दुइटा खान्छ मिठो, यो पुजी छ त्यो दुइटा खाँदा ज्याम्मै हुन्छ मेरो घरको त। यो त यो आनगाल धपामा खाएको मात्रै हो,
ए ल खासै असर गर्दैन।
गर्दैन यो। म त चर्को खाने भयो, कोतो प्योर कोतोको चर्को। यो त केले बनाएको छ, केले बनाएर पायो खायो सिद्धियो। तर खाने चिज त होइन के अरे, अब खायो के गर्ने त, बानी लायो। म मिठो त धेरै खाइदिन्थेँ, मिठो त मुख मिठाएपछि त धेरै त चाहिँदैन। यो भए पनि खाने मान्छेलाई डोब चाहिन्छ, अलिकति पुरा हुने डोब चाहिन्छ, लाग्नुपर्छ क्या बाबु। अलिक मरो तताउ नभएसम्म चाहिँ खा पाक्यो बाबु।
ल बा पाक्यो?
यो झोलै सुकिएछ भरे फेरि झोलसँगै खाने दुध पनि छ, घिउ पनि छ,
ए ल अब
तर मिठो त फेरि यो नुनिलै हुन्छ फेरि।
नुनिलो त जसै चाहियो। कति बजेभित्र खाएर सुत्नुहुन्छ तपाईँ अरू दिन?
गोठाले नुजे यो बेला त्यो बेला ठेगानै हुँदैन। भैँसी नपाउने खोज्नु पर्यो भने कहिले यो बेलासम्म लाइट बालेर भैँसी खोज्नुपर्छ बाबु।
है?
कहिले त्यहाँमा खर्कामा आयो भने 5 बजे पकायो खायो सुतिरह्यो। के बुढो मान्छे कता जाला छैन, के भन्न छैन।
भन्नै सकिन्न। जङ्गलमा पनि डुल्नुपर्छ है रातभरि नि।
जङ्गलमा त जाँदैन रात परेपछि। सानो सानो पाडाहरू क्या, माउहरू त केही हुँदैन, सानो सानो पाडाहरू चितुवाले खाइदिने डर हुन्छ, त्यही भएर ल्याएर बाँध्नुपर्छ, खोज्नु जानुपर्छ।
खोज्न जानुपर्छ।
यी यता बाँध्यो, यो बाँध्यो, यो अहिले यो छगोडा बाँध्छ, यिनीहरू त खाइदिन्छ नि फेरि चितुवाले। ठुलो माउहरू त खाँदैन।
दिउँसो यिनीहरूलाई खोल्ने,
दिउँसो फुकाउने भएर बर्खामा स्वाट्ट आफू घाँस काट्नु जान्छ, माउहरूसँग माउको पछि जान्छ, अनि फर्केर आउँदा रात पर्छ। कता गयो कता पानी परेपछि फाल देख्दैन, नयाँ र पुरानो थाहै हुँदैन। त्यहाँबाट ल्याइदिन्छ, कहिले कहिले चितुवाले खाइदिन्छ। बाघ त हुँदैन यहाँबाट, चितुवा छ पर्छँदैछ।
चित्तको चाहिँ आतङ्क छ। ल अब केही बेर पछि खाने खाना मजाले आगो तापियो छ, बसियो छ।
ल
ल
सुरुमा बुवा थोरै धेरै भात पस्कनु
ल ल बाबु,
अब खाने बेला भयो होइन बा?
हजुर बाबु, अब खाने बाबु, अब हरिहारा गर्ने। ल के गर्ने त नि बाबुहरू, तपाईँहरू यति दुःख गरेर यहाँसम्म आइपुग्नु भयो।
गएर गोठाको खाने भन्ने कुरो यस्तै हो, जस्तो गोठाले खान्छ त्यस्तै खाएर जानु पर्यो। ल ल बाबु हो, अब भात खाने।
त्यो चाहिँ भगवान्लाई चढाउनु भएको सुरुमा?
त्यो अग्नि ज्वाला त चढाउनु पर्यो नि बाबु, सबभन्दा ठुलो अग्नि।
अग्नि।
ब्रह्मा विष्णु महेश्वर यो चारवटा तिनवटा वरदान छ नि। अनि जतातिर चाहिँ यो वरदान ऊ छ, ऊ कैलाशतिरको महादेव, तराईतिरको विष्णु, पूर्वतिरको ब्रह्मा।
ए
यो हाम्रो यो यहाँबाट यस्तो भन्छ क्या, ब्रह्मा विष्णु महेश्वर वरदान। त्यहाँबाट आगानी उनीहरू मुनि आगानी बस्छ भनेर चाहिँ बुढो पुरानो कहानीहरू आफूले के जाने, बुढो पुरानो त्यस्तो
आस्था भनौँ न, अनि उसलाई चढाएर बल्ल हामीले खाने हो।
त्यो आगानी चढाउने पहिला पस्किने बेलामा आगानी चढायो बल्ल
ल थोरै थोरै हाल्नु सुरुमा, पछि थपाउँला।
हुन्छ बाबु, हुन्छ। ल अब गोठालो खेतालो भन्ने कुरो अर्कै हो, नेता ऊ अब कर्मचारी भन्ने अरू तपाईँहरू एउटा नाताले त कर्मचारी पनि हो, भए तापनि अब किसाननिर आएपछि किसानै पारमा हिँड्नु पर्यो बाबु।
पऱ्यो पऱ्यो, हामी नि गोठालो नै हो आज।
खोइ के गर्ने हो त नि, त्यस्तै पर्यो। गाह्रो पिरो, गाह्रो पिरो,
दिनभरि भैँसीकै पछि हिँडेर आयो बुवा।
गाह्रो पिरो नमान्नु हो, के गर्ने त नि, यस्तै हो। घर जस्तो के जति हुँदैन रे, के जस्तो के जति हुँदैन रे भन्ने
हो यता फुकौँ त बुवा, यो धेरै धुवाँ भयो, यसलाई फुकौँ त।
हो। म त नि यो आगो त
यसलाई बाल्न पाए राम्रो हुन्थ्यो बरु।
भन्ने कुरो हुन्छ बाबुहरू।
ओहो ल अब बलेपछि धुवाँ हुँदैन।
बल्यो आगो बल्यो। अनि तरकारी कोरैमा राख्ने
तरकारी थालमै राख्ने बुवा,
लिए। ल
थालमै राख्ने। तपाईँले कटौरामा खानुहुन्छ र?
म त कोरामा कहिले खाँदिनँ।
कोरा भनेको कटौरा, कचौरा।
कोरा कोरा भने यो,
ए
अनि कटोरा भन्ने बड्गो,
ए कोरा भनेको चाहिँ थालकै छेउमा।
थालको छेउमा
ए ल कोरामै राख्नु, कोरामै
कोरामा राख्ने भन्नु है। के के कस्तो खानुहुन्छ? नुन पो बढी भयो के हो बाबु, झोल त खरिडी परेछ नि त खै।
हो र?
म त नि झोल नरहेछ।
झोल सुकेछ क्या बा?
दुध छ बाबु, झोल सुके पनि।
ल
मेरो बड्को कहाँ होला?
ल टक्कै यो दुध तताउनु पर्यो यसलाई नि,
यो तताउनु पर्दैन, यो तताउनु पर्दैन बाबु, ठिकै हुन्छ।
हो। ल अनि यो ओछ्याउँछु ल म, यता देखाउनु त।
म दुध खान्छु, त्यही भएर कहिले कोरामा साथ
ल
म दुधसँग खान्छु, कहिले त्यो तरकारी र दुध मिसेर खायो नमिठो लाग्छ।
ल यो टक्क दुध निकालेको नि। ल
गोठालोको यस्तै त हो खानेकुरो।
उसले खाँदैन है दुध फेरि, त्यो भाइले दुध खाँदैन।
ए उसले त्यसो भए तपाईँलाई मात्रै राख्ने,
त्यो मलाई मात्रै भयो। होइन पुग्छ, धेरै नराख्नु।
अहिले दिउँला नपुगे है, यहीँ छ ए। ल नभए नभए
ए त्यहाँ एक देउची छ, जति खाए नि हुन्छ। ल धेरै धेरै धन्यवाद बा।
उहाँ बाबुलाई खै
अब यो गोठ हो, गोठमा यस्तै हो। ल बुवा हात धुने यसो पानी दिनु न त।
मेरो तरकारी चाहिँ ल पानी आएको किदिली नभन।
ल ल दिनु ल। यस्तै हो दर्शकबिन, गोठमा चट्ट छेउमा बस्यो, छेउमा
हजुर
लाइट निभाउनु त हजुर।
हल्का हात धोयो, हात धोएपछि भइहाल्छ।
मेरो ल म त फेरि आँखा नदेखेर ल दुध नखाने मान्छेमा घिउ दिन्छ नि।
होइन बुवा, घिउ पनि चाहिएन मलाई।
न न थोरै थोरै यो भात माथि राखिदिन्छ। ल
ल
बा त घिउको धनी र दुधको धनी हो नि, के को चिन्ता।
अनि दुध र घिउलाई त टेन्सन भएन।
अनि त्यो त यति 25 26 30 25 न नखाने कहिले न थोरै।
होइन घिउ त म त खाँदैन, म त दुध भए हुन्छ। कहिले कहिले
ऊ त कोरामा राख, कोरा भन्छ कि यो कोरामै हो।
ल ल राख्नु राख्नु ल।
ल
ल आज घिउ पनि खाइयो, घिउ प्रायः मैले खाँदिनँ, तैपनि
न दुध नखाने मान्छे यति दियो।
बुवाले भनेपछि भाइले यति भात खान्छ थप्छ।
ल ल दुधको भाग है यो बाबुलाई।
ल ल, त्यो भाइलाई दुधको भाग हो है त्यो भाइ, हामीलाई चाहिँ दुध छ, भाइले दुध नखाने भएको भएर
भाइको दुधको भागले दाइलाई पनि पायो घिउ, राम्रै छ।
भाइको कारणले गरेर
ल ल बाबु हो खाने है।
दाइले पनि घिउ पायो। ल
अब रात पनि पर्यो, अब सुत्नु पनि पर्यो, के गर्ने त नि है।
ल बुवा हजुर पनि सुरु गर्नु।
म ए लियो बाबु, ए म पनि दुधसँग खान्छु नि अहिले।
ल
ल ल ल खानु बाबु, ल बाबु खानु खानु ल।
ल सरप सरप सुरु गर्नु, झ्याप झ्याप खानुपर्छ, तात तातै खाने हो बुवा, चिसोको खाना तातै खानुपर्छ।
त्यो आगनी भयो धारो चाहिँ माताको जय सुरु भगवान, भगवान्लाई चढाएर खानुपर्छ भन्छ कि अरे बुढा पुरानोहरूले। म यही गरिरहन्छ खाने बेलामा।
भगवान्लाई चढाउनै पर्यो।
ल खानु बुवा, खानु खानु।
भगवान् ल बा ल खान्छु बाबु। दाँत छैन क्यारे बाको, त्यो लिटो सिटो भात पनि गिलो त्यसरी खान्छ बुढो।
हस् बुवा हस्।
70 दाँत हार्साले सबै झारिदियो।
बिच बिचमा गिलियो।
अझै बुढो त बलियै छौ, 3 मुठा 4 मुठा घाँस बोक्नु सक्छ। त्यो बाटा र रुतिर जहाँ पनि सर्छ बुढो त।
र फर्सी गजब बने होइन बुवा?
हजुर
मलाई फेरि यो फर्सी र दुध चाहिँ साह्रै मनपर्छ क्या।
फर्सीमा पनि अलिअलि मनै पर्छ। बुढो थियो क्यारे डाँठ। अनि यहाँ त त्यो आयो बाबुले भने गुन्द्रुको कुरो गर्नुभएको थियो, खोइ त्यो गुन्द्रुक पकाउनु निकालेको त विशेष कहाँ भयो यहाँ ए गुन्द्रुक
ए
त्यो मिसाए त झन् फर्सीमा त गुन्द्रुक मिसाएको मिठो हुन्थ्यो।
भयो सर।
बुवा दुध हालेर खानु न।
अहिले खान्छ दुध त थपेको भातसँग खान्छ बुढोले त। यो चुनको भाग हो, फेरि यति भात पनि खान्छ बुढोले धेरै, त्यही भएर बलियो भएको छ।
ठिक हो ठिक हो, दुधको पालो आउनु बाँकी नै छ।
पराएको भागेर पराएको छोराछोरी बारे गरेर म कुहिएको चामल खाँदैन, म आर्यले लोकलै हो खाने। फार्सी यो लोकल फार्सी हो। म त त्यो बजार त अहिले तपाईँले त्यो एउटा सस्तो दिनु त्यो पनि खाँदिनँ म त।
खाने भनेको
कहिले कहिले भोक लागेको बेला यो कुहिएको हुन्छ, यसले स्वादै ठिक गर्दैन।
हो, त्यो कामै छैन त्यो त,
म त यही लोकल हो खाने, दुध खान्छ घिउ खान्छ,
बलियो छ 70 वर्षको उमेरमा पनि।
बलियै छ। बलियो भने काल नआएसम्म बलियो भन्नु अब कालले छुवापछि मान्छेले बलियो हुँदैन, सिद्धिन्छ।
थोरै खाना हाल्नु बुवा।
हजुर भात ल भात दिन्छु नि बाबु। गोठालो भाँडा यस्तै हुन्छ क्यारे, राम्रो हुँदैन।
ठिक छ ठिक छ, ल ल ल पुग्यो पुग्यो पुग्यो।
ल
ल आज चाहिँ हामीले बुवाको गोठमा बसेर भात खाइयो, बेलुकाको छाक। हजुरलाई धेरै धेरै धन्यवाद बुवा, मिठो खुवाउनु भयो।
आशीर्वाद राम्रो छ बाबा। तपाईँहरू यहाँसँग यस्तो दुःख गरेर यहाँ हाम्रो चाहिँ कृषि पशुपालन उमा चाहिँ धेरै उ गर्नु आउनुभयो, राम्रो छ।
हजुर
यो भने सम्बन्धित ठाउँमा पुर्याएर देखाउनु सक्नु पर्यो बाबुहरूले।
हो,
सबभन्दा ठुलो आभार म यही भन्छ। पहिले जसले जे पाले अहिले त हेरेर गरिसक्यो भने सबै कुरो देख्छ।
त्यही त।
अब मोबाइलमा देख्छ, टिभीमा देख्छ। तपाईँहरू जस्तो मान्छे आएर सम्बन्धित ठाउँमा पुर्याएर देखायो भने।
अब हामीले चाहिँ तपाईँहरूले यो हराउँदै गएको घुम्ती गोठ अहिलेको बेलासम्म पनि धानेर बस्नु भएको छ। अबको पुस्ताले धान्छ धान्दैन, प्रायः धान्दैन नै होला होइन?
मेरो छोरा कान्छो छोराले धान्ने थियो, गयो कहाँ गयो कहाँ हरायो।
त्यही त।
यत्रो बिजनेस चलायो, कागजी, सुन्तला, पलान, भैँकटर त्यो पनि छोडेर हिँड्यो। के गर्छ त?
कहाँ अरे कान्छो छोरा अहिले विदेश?
रोमानिया।
रोमानिया, युरोप।
यो कागजी फल्यो किन्ने मान्छे पाउँदैन, केरा फल्यो किन्ने मान्छे पाउँदैन। त्यो ड्रागन फ्रुट रोपेछ तपाईँहरूले देख्नुभयो। अन्त फल्छ कि फल्दैन, रोपेर 2 वर्ष भएको छ। त्यो ठुलै मुठो खोज्नु जान्छ भनेर गएको छ के अरे, ल्याउँछ। त्यसले हुँदैन भए जान्छु, अलिअलि फल्यो र किन्ने मान्छे नपाउने भन्छ।
अब
केटाकेटीले बोकेर बेच्नु जान्दैन, अर्कालाई ले भन्नु आउँदैन।
आउँदैन आउँदैन।
त्यस्तै हो बाबु। जसको भने बच्चाहरू साह्रो लाग्छ अरे। अझ उसले चाहिँ विद्यार्थी पनि मान्छेहरू बेच्ने मान्छेहरूले यस्तो बेच्ने त थकाली बाहुन छोराहरूले मात्रै, छोराछोरीले मात्रै। हेर हामी चाहिँ पोखरा जाँदाखेरि पहिले नुन तेल बोक्न जाँदा त्यो बाहुन बच्चाहरू अब स्कुल छुट्टी भयो, हामी चाहिँ 5 बजेतिर 4 बजे स्कुल छुट्टी हुने बित्तिकै काँक्रोले बाजे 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 काँक्रो खानु काँक्रो खानु, गुरुमा बाजेले यत्रो पनि भन्दैन, आफै खाइदिन्छ।
खाना पनि खाँदै गरौँ बुवा, सेलाउँछ फेरि।
म त
गफ त बुवाले नि मस्त साथी पायो भने चाहिँ है।
पुरानो बुढाहरू हो,
अब गोठमा बोल्ने साथी हुन्न फेरि।
कहाँ भैँसीसँग बोल्यो उत्तर दिँदैन, रेडी सुन्छ, रेडीसँग बोल्यो उत्तर दिँदैन, ऊ बोल्ने मात्रै सुन्ने, भैँसी हिँडेर खानु दिनु मात्रै पर्ने।
अनि
पागलै हुन्छ कुनै कुनै बेला आफ्नो एक्लै हुँदाखेरि त।
तर यसरी गफ गर्ने साथी कहिलेकाहीँ भेटियो भने चाहिँ रमाइलो हुन्छ होइन बा?
बुढी आयो काल मात्रै गर्छ, आयो अलि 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 ढिलो छ, अलि ढिलो ढिलो छ, अब मोटा छ भुँडे यत्रो हिँडिरहन्छ, के भएको छिटो आइज न के
किन होला त्यस्तो? आफू फुर्तिलो छ
भन्छ, ऊ त फर्किन्छ। के गर्ने त अब, त्यही पनि साएर बस्नु पर्यो।
होइन, त्यो त उहाँले पनि सक्ने त गरिहाल्नुहुन्छ नि।
हजुर गर्छ नि गर्नु त। उहिले विशेष ट्रेनर छिटो थियो, आज उसले बुढी भएर ढिलो भएको बाबु।
आमा अलि मोटो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्न, तपाईँ पातलो फुर्तिलो हुनुहुन्छ।
म त पातलो पनि छ। म जमानामा म छेलो हान्थ्यो, 3 धारे ढुङ्गा मैले 15 हातसम्म हान्थ्यो।
पहिला।
म क्रबु टारको चाहिँ यो माटो माटोमा तिर दसैँमा ढुङ्गा हान्नु जाँदाखेरि बङ्गारेको ठकुरीले 16 हात हान्यो, हाँसापुरको गुरु मलाई लाएर 17 हात हानेको। म पनि हान्ने भन्ने मान्छे त हाँसापुर गुरुले 2 हात काटाइदियो मेरो ठाउँ, पहिले त मेरो ठाउँ कसले काट्यो, बाङ्गारेले 1 हात काटेको, हाँसापुरले त 2 हात काटिदियो।
ल मैले त भ्याएँ बुवा।
ल खानु बाबु खानु, म त अलि ढिलो हुन्छ,
ओ साह्रै मजा आयो यार।
म त खाँदाखेरि अलिक ढिलो।
घिउ दुध अनि फर्सी, त्यसमा भट्ट मिसाएको। अब यो त साबुन नलाई जाँदैन, साबुन नलाई जाँदैन
भोलि बिहान आमा आउँछ र आमाले धुन्छ, मुजीले धुन्छ। बरु भोलि खाना पकाएन आफै धोएर फेरि सफा गरेर पकाएर खाने हो।
त्यस्तो भनेर काम होइन होइन, अहिले हामीले मान्नुपर्छ पानी त तारो।
पप्पा कहाँ मान्ने।
अब दुध चाहिँ अहिले आएर खानुपर्छ।
ल ल म आगा छैन है, भात थप्छ यो बाबु।
ल ल बाबु तपाईँ खानु बाबु यार।
ल बाबु खानु
किन कराएको बुवा भैँसी?
आइरहन्छ, बाबा आउँछ आउँछ,
नयाँ नयाँ आएको।
नयाँ होइन यो बच्चाहरू खोज्नु आउँछु कहिले कहिले राति।
ल बुवा है त।
ल
अहिले फेरि दुध भात घिउ फर्सीको तरकारी भट्टको तरकारी खायो, अनि फेरि त्यो दुध खाँदाखेरि केही हानि त गर्दैन नि,
हजुर बाबु, ल ल गर्दैन।
पच्छ नि।
पच्छ पच्छ पच्छ। फाटेको दुध होइन, लेखाले दुध, लेखरले त फेरि छेर्छ नि त।
ढुम्रो छैन बुवा?
छ।
जाडोमा आगो नै प्यारो हुने होइन?
हुन्छ। जाडोमा त उसले बुढो पुरानोहरूले भन्छ, गुरुङ बुढाहरूले जाडोमा त कि फुई कि दुई कि रुई रे।
के हो त्यो भने? त्यो भने के?
रुई भने सिर्क भयो, दुई भने बडाबुढी भयो, फुई भने आफ्नो मापुस जाडोमा दुईटै सुत्दा न्यानो हुन्छ रे बुढाहरूको कुरो।
जाडोलाई नत्र काम छैन।
काम चाहिँ रुई भने सिर्का। बुढा हामी कस्तो कस्तो बोल्छ हामीसँग, भर्खर बच्चा भर्खर ठेटारो बुढाहरूले के के भन्छ हामीसँग।
कि सिरक चाहियो कि बुढाबुढी हुनु पर्यो।
अब त त्यही बुढाहरू जस्तो आफू भयो। अब यो त म सुतेपछि आफै निदाउँछ।
यो पाडाहरू कतिखेर निदाउँछ बुवा
अहिले बत्ती बालेछ, घाँस मान्छे बोल्यो के निदाउने यिनीहरू।
है?
आफू सुतेपछि तिनीहरू पनि सुत्छ झ्यामझुममा।
ब्याट्री पनि रातो भयो।
आकाश क्यारे।
ल अब बुवाकोमा खाना खाइयो, दुध खाइयो, अब बुवा सुत्ने बेला नि हुन्छ है।
अब सुत्ने भयो, अब 8 7:30 भयो।
फेरि हाम्रो चाहिँ बसोबासको व्यवस्था चाहिँ बुवाको यो गोठभन्दा अलिकति उता उहाँकै त्यो धनसार जस्तो छ एउटा, त्यहाँ सुताउने व्यवस्था छ हामीलाई, त्यहाँ गएर सुत्छौँ। ल बुवा धेरै धेरै धन्यवाद है, नमस्कार। ल
हजुर बाबा, थारा भन्छ यसलाई, थारा थारा भन्छ।
थारा हो त?
कोहीले त धनसार पनि भन्छ है, तर धनसार होइन यो थारा।
ए
आटी तलै भन भैँ तल माथि त गर्छ, थारा भन्छ। हाम्रो यहाँ ल्याउले चाहिँ सबै यो थारामा बास बस्ने ठाउँ, खेतीपाती जोत्दा खन्दा बाँसबाट रोपाइँमा चाहिँ यही
खेती गर्न आउँदा
एकछिन दाइ,
थारामा बस्ने।
बुवा एकछिन है, त्यही कुरा फेरि भन्नु है।
हजुर हजुर। यो ए हाम्रो चाहिँ यो थारा अनि काटेरो पनि भन्छ।
ल बुवा भन्नु।
काटेरो त घरमा हुन्छ, सिँधी भन्छ गुरुङ भाषामा, तर यो थारा भन्छ, टौ टौ भन्छ। टौमा चाहिँ नेपालीमा चाहिँ थारा भन्छ। खेत हुने र खेतै पछि थारा हुन्छ, कोही कोही यो ठाउँमा, कोही कोही अर्को, यो सबै धर्मशाला जस्तै हो। यो यहाँबाट उनीहरू थारा नभए बर्खामा त बास बस्ने, जोत्न त बास बस्छ, यही थारामा बस्ने, रोपाइँहरू रोपाइँ गर्न यही थारा। दिउँसो खाजा पकाउनु पर्यो, यही थारामा पकाएर खाने, यस्तो
आजको हाम्रो बास त्यही थारामा हो, त्यो थारा हो।
थारा।
अब पहिला पहिला त खेती गर्न आउँदाखेरि किसानहरू बस्ने ठाउँ हो। अब अहिले पनि उहाँको खेत हो यो, उहाँको आफ्नै गोठ पनि छ, गोठमा बास सुत्नुहुन्छ, हामी चाहिँ थारामा सुत्छौँ।
हजुर।
ल बुवा है, नमस्कार। ल हजुरलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार बाबु, नमस्कार।
के गल्ती सल्ती भएको भए माफ गरिदिनु।
ल तपाईँहरू पनि धन्यवाद र आशीर्वाद, धन्यवाद। राम्रो छ बाबुहरू, यहाँसम्म यस्तो दुखेर आउनुभयो, राम्रो छ। हामी त यस्तो कुराहरू त अब कहिले कहिले टिभी भिडियोमा अहिले यो धेरै देख्ने त यस पूर्वतिर राई लिम्बूको देख्छ, पश्चिमको देख्छ, यो भित्र धेरै त देख्दैन।
ल ल ल
यो घले गाउँको देख्छ, भेडे गोठालेहरूको यो टिभीतिर।
अब तपाईँको पनि देखिन्छ।
नत्र अब यो टिभीमा धेरै उ गरेछ यो पूर्वतिर राईहरूको।
अब बुवाले घुम्ती गोठ कसरी चलाउनु भएको छ भनेर चाहिँ अरू भिडियो पनि बन्छ।
हजुर
अब उहाँले यो ठाउँमा फेरि अरू बिरुवाहरू पनि लगाउनु भएको छ, उहाँको छुट्टै आफ्नै बगैँचा पनि छ। 70 वर्षको उमेरमा त्यो बगैँचा पनि घुमेका छौँ हामीले। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला।
हजुर,
अहिले चाहिँ बुवाको भान्साबाट म किरण पौडेल, क्यामेरामा नन्दकिशोरसँगै बुवासहित बिदा हुन्छौँ। ल नमस्कार। ल बुवा, ल
आशीर्वाद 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 बाबु, आशीर्वाद क्यामेराम्यान बाबु, आशीर्वाद।
क्यामेराम्यान बाबुलाई नै आशीर्वाद। अब बेलुकाको खाना सकियो, बाको अब सुत्ने बन्दोबस्त हुँदैछ बा।
म अब बुढो मान्छे, तपाईँहरू पनि अब सुत्ने, म पनि सुत्ने बाबु। अब म बुढो मान्छे, वचन लाग्यो है। ल पहिले त गुन्जरी बोक्थ्यो बाबु, आजभोलि त हल्का पनि सजिलो पनि न्यानो पनि। यी यस्तो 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 ओछ्याउँछ।
म्याट गजबको चिज बनाइदिएछ होइन बा म्याट पनि।
अनि बोखु
यो त भेडाको उनकै होला।
भेडाको ऊन भारी भयो त पनि यो ओढ्ने, जाडोमा पनि यस्तो गरे मजासँग।
यता उता हामी त पहिला ठिटोमा त रोटी बस्नु जाँदाखेरि यसरी बढ्यो हिँड्यो ओ रिमै भन्नु जान्थ्यो।
ल न ल, एउटा दुईटा टुक्का, एउटा दुईटा टुक्का भएको के अरे त्यो ओढेर।
आजभोलि रोटी पनि छैन, हरायो बिचराहरू आजभोलि। अनि यो ओछ्याएर सुते पनि हुन्छ, वाडेर सुते पनि हुन्छ, सिरानी गर्ने हो यो त। ल पहिले त अब भेडीको उनको राडी, भेडी उनको चाहिँ बखु सुत्यो। अहिले के ल्याउँछ के ल्याउँछ छोराहरूले यस्तो ल्याइदिएछ। यो त्यही पनि आउले पोलेर हेर बुढा आउको छेउमा सुत्छ, कहिले कहिले मुढो हालेर सुत्छ, डराइदिँदो रहेछ।
होइन, आगो छेउमा सुत्दा त विचार गरेर सुत्नुपर्छ बा।
दादा ज्यान त पोले छैन आजसम्म, कुन दिनमा डराइदिन्छ बुढो।
ल टक्क आगोको छेउमा बाको बेडरुम तयार हुँदैछ, बेड बिस्तारा टक्क।
अर्जेन्टलाई गाउँको त यही एउटा बुखु मात्रै हो। आजभोलि के ल्याउँछ के ल्याउँछ छोराहरूले। अब बेच्ने मान्छे चाहिँ यस्तै गरी आउँछ।
आउँछ आउँछ आउँछ। अब अहिले त बजार पनि धेरै नजिक भयो नि त,
त नि बेच्नु आउँछ, किन्यो।
अब सजिलो कसरी हुन्छ भन्ने कुरो भयो। अब बक्खु राडी बुन्नै छोडे मान्छेले।
ए भरे फेरि यो खरपुरीले ढाडमा आठा दियो भने ढाड दुख्छ, फुकाउनु पऱ्यो बाबु। ल यतै मिल्काइदिन्छ।
ल
भोलि बिहान खोज्यो लायो, हाँसी हाल्यो हिँड्यो। जाडो हुन्छ बाबु। आजभोलि यो न्यानो हुँदो रहेछ, तल यो ओढ्यो यसरी ओढेपछि यो हेर यहाँ भारमा चराउँछ, यो यहाँ आउँछ ध्वंस लाग्ने भयो नि। बारे यो मामाको त सधैँ यस्तै गरेर तिनपल्ट धोइदियो बारीले, फेरि यस्तै हो।
बुहारीले। ल बुवा है त,
अब निन्द्रा जति भन्ने आउँछ नि बुढो त, यति गऱ्यो यहाँ आऊ पुग्छ।
आउँछ आउँछ।
सुत्यो बाबु ल।
अब बुवाको आजको दिनको धन्दा सकियो। अब बुवा निदाउनुहुन्छ केही बेरमा, भोलि फेरि उज्यालो नहुँदै बुवाको पाडापाडीसँगै निन्द्रा खुल्छ। बुवा सुत्नुभयो, अब हामी पनि गोठ नजिकैको थारामा सुत्छौँ। हाम्रो लागि सुत्ने व्यवस्था त्यहाँ छ। यहाँ फेरि पुरै गोठ भनेको यस्तो हुन्छ। यो ठाउँ चाहिँ लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँको बेसी हो। यहाँ गोठहरू छ। यता बाबु यता देखाउनुहोस्, ल आउनुहोस्। हामी सुत्ने चाहिँ यो अगाडिको थारामा हो। घुम्ती गोठहरू खिच्न आउँदाखेरि यस्ता यस्ता घरहरू चाहिँ हाम्रो लागि निकै उपयुक्त हुन्छन्, बास बस्नलाई पाइन्छ। अझ यहाँ प्लस पोइन्ट चाहिँ अर्को के छ भन्दाखेरि यहाँ बिजुलीको नि व्यवस्था छ क्या हाम्रो लागि। आफ्नो सामानहरू मजाले चार्ज गर्नु पाइन्छ, इक्विपमेन्टहरू। टक्क चढेर आइसकेपछि यहाँ यस्तो छ फेरि बसोबास चाहिँ हाम्रो, होइन ननु सर?
हजुर सर,
यस्तो छ हाम्रो चिज बिज। अब यहाँ हाम्रो
अर्ग्यानिक सुत्ने हो।
अर्ग्यानिक सुताइ छ, अर्ग्यानिक सुताइ छ। हाम्रो सामानहरू सबै यहीँ छ। ल आउनुहोस् त, देखाइदिनुहोस् दर्शकहरूलाई।
मैले ल्यापटप अफ गर्नु,
यहाँ हाम्रो ल्यापटप चार्ज भइरह, उता
एउटा ब्याट्री फुल छ सर।
ब्याट्री चार्ज भइरहेछ। यो फेरि माइक चार्ज गर्नुपर्छ यसले, यसरी माइक चार्ज गर्ने चाहिँ ल्यापटप हो। हामी चाहिँ यही पराल ओछ्याएर,
त्यो माइक अफ गरेर चार्ज हाल्नु भयो हुन्थ्यो नि सर।
यसरी पराल ओछ्याएर अनि यो माथि
धन्यवाद।
यो ओछ्याएर यहाँ तन्नाहरू छ अलिअलि, मेरो ओढ्नी पछ्यौरा भयो, ज्याकेट भयो, क्यामेराको ब्याग भयो, ट्राइपोड छ, चेस्ट गार्ड सार्ड यताउता हाम्रो बस बस। यो चाहिँ पाडाको फेरि घाँस, पाडाको घाँस पनि छ यहाँ। ल बाई बाई दर्शकवृन्द, नमस्कार।
See you tomorrow.
अब निदाइन्छ।
हस्।